ओइ तेरो भिडियो बनाइदिनु न।
अब के जातको हो?
अब मुस्लिम हो।
अनि जात त होला नि त, मुस्लिम र मुस्लिम।
अबु भक्कर हो, भक्कर टाइटल यसको। किन भक्कर?
अब भर्खर। So good morning everyone, this is Mister Bidur.
यहाँबाट बनाउनु।
अनि आज चाहिँ हामी यहाँ तल आएको छौँ खाना खानुलाई, पाहुना बोलाएर आएको। तर के गर्ने, यहाँ खरेटो सरेटो हानेर यहाँ आफूले बस्नु परेको छ। अब यहाँ पाहुनाको मेन आजको मुख्य भूमिका हुनुहुन्छ। रिबन काट्नुभयो तपाईँले? कुकर खोल्नुभन्दा अगाडि रिबन काट्नुपर्छ भनेर थाहा छैन? वाउ,
भान्जा।
भान्जा रिबन कैँचीले कटायो पाहुनालाई। ओहो हो, यहाँ त सुरी पनि रहेछ।
बाख्रा पनि देखाइदिनु।
सुरी अब यहाँ के
अबु भक्कर भन्नु यसमा।
आमा,
अरे अबु के अरे
अबु भक्कर,
विदुर जस्तो पो रहेछ त नि, होइन त?
अबु भर्खर
अबु भक्कर हो मेरो छोरा।
हाँसर उयो सुरी देखाउनु नि सुरीलाई।
को सुरीलाई देखाइरहेको छु त।
अबु भक्कर भन्नु नि।
सुरी ढाडेलाई देखाउनु परेन सुरुमा।
यहाँ हो सुरी
भान्जा, आज भान्जाको निम्तोमा
आमा,
म चाहिँ कस्तो कालो देख्छ।
हामी खाना खान कालो
यो त अचम्मकै रहेछ है साथी।
अनि अबुको बाउ सेतो हुन्छ त। भान्जाको पाहुनामा आज पाहुना खान आएको बोलाएर निम्तो कहाँ अबु सबु।
ए अबु भक्कर
अब
अनि अब बाउ छोराको इन्टरभ्यू थोरै। अब छोरा कति वर्षको भयो?
छोराको है बल्ल त 1 वर्षको भयो।
अनि के कहाँ बुबु चाहिँ कहाँ खान्छ मम्मी?
बुबुए
होइन, गुवाहाटी त त्यही त सहरमा त
सो आज हामी तल खाना खान आएको। कस्तो बनाएको खाना भान्जा?
भाना त यसलाई मिठो लागेपछि मात्रै मलाई पनि मिठो लाग्ने होइन।
खाना कस्तो मिठो बनायो होला नि। वा, भान्जाले सुँगुरको मासु बनाएर आज तल बोलाएको छ।
एकदम बेस्ट।
सुँगुर हन्टर यहाँ हुनुहुन्छ हामीसँग। दामी लाग्छ नि होइन सुँगुर?
बदल
बँदेल हो कि सुँगुर? ओ बँदेल, ल बँदेल पो रहेछ।
बँदेल होइन।
हात धोए, हात मजाले हात धोए।
सुपारीको बिरुवा यहाँको ठाउँ देखाइदिनु नि।
अहिले भरे जाने।
ठाउँ अहिले पुरा यो हेर्नु, यो सुपारी यहाँ देखाइदिनु।
भान्जाले सुपारीको बिरुवा हालेछ।
नदेखाउनु लाउनु नि भान्जाले यहाँ फेरि एडभर्टाइज गरेर भोलि बिरुवै डिलिट होला नि।
क्यामेरा क्यामेरा उता फर्काइदिनु नि।
लोकेसन भान्जाको
लोकेसन
भान्जाले लगाएको यो सुपारी बारी कति लगाएको छौ भान्जा? कति बोट लगाएको छौ?
लगभग 500 600।
500। अनि यो भान्जाको फार्म हाउस पनि थोरै गरिदिउँ न एडभर्टाइज।
यो अहिले
आफैले बनाएको होइन यो?
फार्म हाउसमा आफैले मेरो ह्यान्डमेड हो आफै।
ह्यान्डमेड हो। वा, अनि यो गोठ सबै भान्जाले आफै बनाएको नि?
यो पनि आफै बनाएको हेर्नु नि। उयो मेरो आफै, मैले खालि बेम्बु बाँसको।
ब्याम्बो टिन चाहिँ
यो टिन चाहिँ किनेको।
कम्पनीले हो,
टिन पनि आफै बनाएको त होइन नि?
पिटेर बनाएको।
यो भान्जाको आज फार्म हाउसमा आएको ओभर मजा लाग्यो। मुने आइज, मुने मुने मुने।
बाख्रा छ बाख्रा मिले मिले ए खेल्न अहिले यसले खेल्छ है, खेल्दा खेल। आज मुडमै छैन यो।
ए
को अबु?
अब मुडमै
भोकै होला नि त अबु।
अब
खाइसक्यो अघि नि मासु, अघि
त गब्बु रहेछ।
मुस्लिम भएर सुँगुरको मासु खान्छ। ए खाँदैन अहिले, खान्छ खान त मुस्लिम नामै अबु भक्कर हो नि।
हो र, यो मुस्लिम हो यो?
ए अबु भर्खर।
अब भर्खर।
यसको च्यानल पनि छ अबु भक्कर, अबु मियाउ भन्ने।
बाउको नाम चाहिँ के हो?
मेरो नाम
यता हो के
यहाँ त बिदुर नि त।
ए हाम्रो बाबा सेम सेम देखिँदो रहेछ नि।
तिम्रो नाम चाहिँ के हो बाउको?
म बाबा होइन, उहाँ देखाउनु।
अबु बकर अरे।
अब
आफ्नै छोराको नाम कन्फ्युज हुन्छ त।
होइन मान्छ।
मान्नु हो।
सो अब हामी खाना खान्छौँ होइन भान्जा?
खानुपर्छ अब।
यहाँ चाहिँ भात छ आज हाम्रो, अनि यहाँ चाहिँ भात छ होइन।
ए
अनि भान्जाले थाल पनि ल्याइसक्नु भयो। प्लेट, ए प्लेट र यसमा खानु?
अँ म गमलामा खाइदिन्छु,
ए गमला होइन हौ, यो गमला। अब भर्खरको बाउले त
आरीमा खान्छु। होइन आरीमा खान्छु कि, आरीमा खान्छु।
गमलामा खाना खान्छ त।
आमा।
गमलामा फुल रोप्छु भान्जा हामी। तिमी भात खान्छौ?
यो तातो पोल्दैन नि म यता उता राखिदिउँ होइन।
अँ हुन्छ यता
होइन, इँटा सिटामा राख न पोल्छ।
इँटा त पर छ अब,
हो, यहाँ ठिक्क माटोमै।
माटोमै ठिक हुन्छ होइन।
अँ यता त पग्लिन्छ फेरि, फेरि गुन्द्री चुम्केर।
गमलामा भात खाइदिने।
आरी गमला भन्नु अहिले लाग्छ है अलिकति।
उता टोन गइहाल्दो रहेछ ल। नागाल्यान्ड टोन,
नागाजको गमला भन्छ हो नागाल्यान्डमा। सो यहाँ देखाउनु त आज भान्जाले के बनाएछ, भान्जाले के बनाउनु भएछ हाम्रो लागि। च्यादर चाहिँ हो डल्लै सुँगुरको मासु छ है।
पानी माम
My God, झन् सेतो सेतो
नागा स्टाइल भन्नु नि,
नागा स्टाइल अरे।
सेतो सेतो फेरि नागेज स्टाइलमा बनाएको भान्जा चाहिँ फेरि नागाल्यान्डबाट आएको हो नि फेरि
त्यो देखाउनु बिना विदाउट तेलको, विदाउट ओइलको।
यो विदाउट ओइल।
दामी बनाएको छ। सो let's try आजको हाम्रो नयाँ फुड। हामी नेपालीले प्रायः यस्तो खाँदैनौँ नि त।
यो डिसेस होइन, तल चेत्तिरहेछ फेरि।
यहाँ
अब्बुको तल
मारो त्यहाँ होइन।
कपडा पनि हेर्नु न, यस्तो कुर्ता लगाएछु केटी मान्छे जस्तै कतै
वाउ, भात पनि देखाउँ त। भात त फेरि थप्नु पुग्छ नि।
फेरि त्यता राख्नुहुन्छ, नराख्नु नि त तपाईँ त हो रहेछ।
ए यो अब्बुको बाउ फेरि झप्पुनै छ नि यार।
फोहोर नगर्नु नि ल, यस्तो गर्नुहुन्छ नि।
खै यहाँ राख्छु म। अनि
नो फोहोर होइन, डट गर्नु।
यो
ए सरी, यहाँ
कता बटुको माथि माथि मासको बोकिहाल्छु। अब छोरा छोरा यस्तो माथि उता
होइन, के हुँदैन, माझेको हो के
अँ
माझे पनि नमाझे पनि माथि माथि।
त्यो पनि बच्चा त होइन भने त, त्यो प्राणी बोल्न सक्दैन मात्रै हो के।
अँ अँ
बाउ छोरा आफै खाऊ यहाँ। बाउ छोराको रिलेसन के हाल्नु,
सँगै अब त्यसको बोटको अलगै राखिदिन्छु यार, माझेको त्यो पनि साफ सुथरा होइन मामा।
बाउ छोराको रिलेसन के छ हामीमा दिने?
यस्तो हो कि हामीभन्दा धेरै साफ सुथरा बस्छ थाहा छ।
अँ
अब भात खान्छ त्यसले चाटेको चाटे गर्छ, नुहाउँछ 10 चोटि होइन।
सँगै सँगै खाऊ नि त अबुसँग।
सँगै त अब अलिकति खाँदा पनि हुँदैन के, तर हो
साफ सुत्रो हुन्छ अरे तिमी भन्दा नि। ल अब यो गमलामा को खाने रे?
गमलामा म गमला तपाईँ पानी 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 छ
के पानी केही हुँदैन हौ।
मामालाई दिनु नि गमलामा होइन।
भान्जाको फार्म हाउसमा अलि थपेर खानु ल।
ल भात पुग्दैन,
पुगिहाल्छ क्या पुग्छ यार, राँगै राँगा छ। तिम्रो एक्लै पुग्छ?
ए धेरै छ भयो, धेरै भयो। भयो कसलाई? मामालाई होइन, मामालाई
यो मामालाई हो, यो अब्बुलाई राख।
म यसमा खाऊँ होइन, अब्बुलाई होइन हौ, यसमै हालिदिने, पछि हामी खान्छौँ नि हड्डी सड्डी यसमा हाल्ने हो भनेर।
अन्त खाने ए छोरालाई चाहिँ हड्डी सड्डी यसको उन्ने हान्छु नि फेरि।
हड्डी अलिअलि भात,
वाउ, यो मासु चाहिँ सरलाई केमा हाल्दिनँ यसमै?
भात चाहिँ अलिकति कम गर्नु नि, लास्टमा खानुपर्छ अझै होइन।
यहीँ हालिदिउँ सर।
ल
सेतो हालिदियो कि रातो?
मासु धेरै छ, मजाको छ।
डिलिट।
हुन्छ।
ल
झोल हालिदिनु नि मामालाई, झोल हाल्नु नि, ए ग्रेभी हो क्या मामाहरूलाई।
झोल
मैले बिना ओइलको मसला छैन यसमा, मसला छ, धनियाँ पत्ता, धनियाँ कुटेर हालेको, धनियाँ पत्ता
अँ धन्यवाद।
धनियाँ कुटेर हालेको क्या
गमलाले बोधी खान्छ होला, के बोल्छ भन्छ गमला।
ठिक छ।
सेतो हालिदिउँ कि रातो हालिदिउँ?
हाल्दैन सेतो।
तिमी बाहुन भएर सुँगुर खान्छ मासु
ए सुन्न भन्नु नि यार,
ल मैले खाँदै ल सर।
यसो नभन्नु नि यार। हुन्छ सर। ल गाइजहरू, आया के कहाँ छ?
काँचै छ नि, पाक्यो नि। ए
नाग्लिच खुवाइ हुँदैछ है हाम्रो। नाग्लिच खुवाइ होइन भन्छ, नाग्लिच खुवाइ
नागाल्यान्ड,
अनि
हुँदैछ।
म नागाल्यान्डबाट आएको भर्खरै हो,
के अरे सर?
मामालाई नि उयसको अचार नल्याइदिएको नागाल्यान्ड भनेको झुसुलेको अचारहरू।
ल्याइदिन पर्ने यार।
खान्छ जुसले?
झुसीले खाँदैन, सजिना
झुसुले हान्थ्यो र त्यो शिलङबाट, होइन त्यो शिलङबाट आउनेले
कुकुरको मासु चाहिँ खान्छ है। झुसीले होइन, यो सजिनाको,
त्यो ठुल्ठुलो लाब्रे जस्तो हुन्छ नि, त्यही त यो ठुल्ठुलो लाब्रे क्या।
सजिनाको त्यो सजिनाको भित्र हुन्छ नि दाउराको
अँ त्यो सिसौको रुखतिर भयो।
के हो सजिना भनेको? ए
क्याटरपिलर हो, त्यस्तो खान्छ।
त्यही झुसुले क्याटरपिलर होइन।
हो र,
होइन त्यो पत्ताहरू खाने।
अँ
दामी बनाएको त। म चाहिँ हिजो दामी लागेर बनाउनु लगाएको क्या भान्जामा।
झोल
मेरो यस्तै साह्रै मनपर्छ हौ।
झोल हालिदिनु त मामा थोरै।
खाऊ न झोल दाइ, थाप न बाबु, थाप झोल
किनीमा मामालाई हालिदिनु नि,
थाप न भाइ। सक्यो हौ त तिम्रो।
हड्डी खानु। राम्रो बनाएँ म, अलिक
बप्स बप्स के भन्छ मुला
पाक्न दिनु भयो नि त लाइभमा यस्तो बोल। ए पछि त्यो ट्रिम गर्नुहुन्छ होइन म?
पायो
मलाई पाएको पाएको भान्जा
तर यस्तो अलिक
नुन अलिक लागेन नि,
ठिक छ मलाई त।
ठिकै छ।
अलिक कडा खानेलाई चाहिँ
मैले हाल्नु
दामी रहेछ त हौ।
राम्रो लाग्यो मामा।
ओभर मासु पनि दामी छ यार।
मासु त अनि बनाउन जान्नुपर्छ, हिजोको पनि धेरै राम्रै थियो होइन, बजारबाट ल्याएको पनि।
बजारको त राम्रो हुँदैन नि, छाला टाइट हुन्छ क्या।
तर गला कस्तो गलाएको थियो, योभन्दा खतरा गलाएको थियो होइन।
हो
100 रुपियाँ 100 ग्राम कम भयो भने कम्प्लेन गरिदिन्छु म त, भन्न मिल्छ त होइन मा।
गाउँघरमा 50-100 ग्राम ठुलो कुरा अनि हामीले त खसी ससी काट्दा केही पनि कुखुरा अनि हामीले सस्तोमा बेच्छौँ अनि गाउँघरमा।
के टेङ्गा भन्छ अरे? के हो?
केही न केही।
मामालाई झोल हालिदिनु नि।
सबै पुग्यो भान्जा।
विदुर मामालाई राम्रो लाग्यो नि मामा, भनेको जस्तो बनाइदियो नि होइन?
यस।
विदुर मामा खुसी त म पनि खुसी।
बिहे गर्दैनौ?
गर्ने बिस्तारै। अब म होइन सबैले भनिदिएको थिएँ कि अब 1-2 वर्ष तले नहुँदैन न।
एक दुई वर्षमा सबै भूत भर्छ तिम्रो। नाङ्गे होला नि।
साधु हुने।
अनि भनेपछि त अनि भुत्ला भान्जाले किस हान्दा पनि दाँत झरेर काउकुती मात्रै लाग्ने।
मामाले भविष्य हेरिसक्नु भएछ मेरो होइन? ए देख्छ नि त, नपल्काउनु भनेको तपाईँलाई। अहिले
खाना खाँदैन।
एक पिस हाल त।
हाल्नु नि, हाल्नु हाल्नु, म हाल्दैन।
हाल न। म पाहुना।
होइन पाहुना अहिले हेर्नु मामा,
तिमीले हालेन।
ए अँ
पाहुना भन्दैन त अहिले भर्खरै हाल्नु भयो म।
तिमीले हालेन भने म खान
ऊ मामाले पनि दिनु,
ए
अब्बु तेरो
अबुले गर्दैन ऊ।
एक पिस सर।
आमामा बोसो न बोसो रहेछ यार, यो खाऊ त। यस्तो बोसो दिनु त। उयो हड्डी खानुभयो।
हड्डी यो हड्डी
त्यो त एउटा मात्र। ए हौ छोड, मैले देखिरहेको छु, म हाल्छु। तिमीले हाल हान न।
ए हाल्नु नि यो
यस
भात, भात यहाँ ल्याउनु नि थोरै, किनभने त्यहाँ फेरि फोहोर गरिदिन्छ मामालाई भात
भात त भयो।
मलाई भयो भान्जा।
ल भात खाऊ।
यहीँ राखिदिनु मामा, अहिले खाँदैन। ए अहिले खाँदैन, गाली
यो रागा रागा देखिन हौ।
मामा हेर्नु त तपाईँलाई राँगा भन्दा।
भयो।
उठौँ म।
अँ
ल उठेँ ल।
ल मामा अलिक पाकेन क्या मामा, बसो
पाकिसक्यो त।
होइन यतिकै पाकेन, छुने बित्तिकै यस्तो हुनुपर्छ नागा स्टाइल। हिजो कस्तो थियो हिजो, यस्तो छुने बित्तिकै अनि खाना पनि त्यो उ त्यो हुँदैन क्या खाना। यसमा हेर्नु नुन पनि कम छ होइन, तेल पनि छैन, कस्तो मजा आउँछ खाना।
मिठो भएन हाम्रो
को मिठो नभएर यो
मामालाई खै अब होइन हड्डी नफाल्नु नि, यहाँ हालिदिनु नि
अब्बुलाई।
बिरालोमा
अब्बुलाई हुन्छ। यो म मारिदिन्छु, तपाईँले त्यो मार्दैन नि, म मामाको मारिदिन्छु।
के अरे मासु तपाईँले चाहिँ त्यो माझ्नु रे।
यहाँ ल्याउनु नि दुइटा
मार्छ।
तपाईँले चाहिँ त्यो धुने।
यहाँ हाल्नु, यहाँ राख्नु नि यहाँ हड्डी। ए मामा पनि कहाँ हँसाउनुहुन्छ यार।
बेहोस छ नि माइजू गएदेखि त।
तपाईँले चाहिँ त्यो धुनु नि रे।
झारफुक कता छ यसो?
अन्त मामा दुइटा थाल लाउनु हुँदै त मैले भने एउटा थाल मात्रै लिएर जानु नि, म माझिहाल्छु नि यो चाहिँ भनेको।
भएन भाँडा।
ल हाल्नु छोडिदिएँ, यसै भनेको म।
ओ अब्बु मासुको दाल।
त्यो बोटको फेरि उता सार्नु भयो यार, यता ल्याउनु नि हो, म अब्बुले खान्छ। मामा कहाँ दिमाग
अझै त अवस्था हुन आँटिसक्यो नि।
अनि यो मुस्लिमले खाँदैन भनेको होइन?
खान्छ अब
हलाल मात्रै होला फेरि।
अल्लाह भएको बिस्मिल्लाहि रहमानि रहिम अब्दुल्लाहि शैतानी रजिम भन्ने
आउँछ भाषा
अनि आउँदैन हरामै त्यत्रो बसेको बोले त अल्लाह अकबर भन्छ नि, बिस्मिल्लाहि रहमानि रहिम अजबुल्लाहि रब आलामिन भनेर भनेको त्यो शैतानको त्यो यो चाहिँ एउटा मन्त्र हो क्या तिनीहरूको।
बोल त। I love you भन न। मन्त्र मात्रै आउँछ।
अल्लाह अकबर भन्छ नि तिनीहरूले,
के हल्ला हो अकबर भनेको चाहिँ?
के भन्छ ला इलाहा इल्लल्लाह मोहम्मदुल रसुलुल्लाह भन्छ नि त्यहाँ यिनीहरूले जब पढ्छ नि अल्लाह अकबर त्यसो भन्दा होइन, त्यो भन्दा माइकमा सबैलाई सुनाएको अल्लाहको सिवाय अरू कोही इबादत गर्ने लायक छैन, कसैलाई पूजा गर्ने लायक छैन भन्ने।
हामी बुद्ध चाहिँ अनि
बुद्ध हिन्दू धर्म कुनै पनि लायकै छैन, अल्लाह एउटा मात्रै छ भनेको त्यसको मतलब त्यो हो। मामा
भान्जाले भनेको सुन्नु भएन। भान्जाहरू अल्लाहले भनेको त्यो चाहिँ त्यो भयो।
आफ्नो छ नि त पाका आफ्नो।
सबै आफ्नो आफ्नो छ।
बुद्धले चाहिँ के भन्छ?
बुद्धले त केही भन्दैन, बसेर खाऊ सुत, टेन्सन नलिएर होइन,
हो,
शान्त
शान्त बस।
शान्त बस्नु भनेको। म चाहिँ अलिक अलिक होइन, सुरु सुरुमा कहिले कहिले त्यस्तो हुन्छ कि
खोल्नु नि खोल्नु। अल्लाह अकबर। मुस्लिमै जस्तो छ यार यहाँ त नि।
टोपी
टोपी अब सेतो त चिप्लो।
पहिला लगाएर हिँड्थेँ त म।
मलाई उयसको चाहिँ लाउनु मन लाग्यो, त्यो अफगानीको चाहिँ हुँदैन
त्यो होइन,
अब यस्तो बेटाएर
होइन, बेटार होइन, यस्तो खालको त्यहाँ कस्तो भन्छ अफगानको,
नेपाली ढाका टोपी जस्तै हुन्छ कि अलिकति चेप्टो हुन्छ।
यस्तो चेप्टो जस्तो क्या अफगानीको क्या।
त्यो खै मैले यादै छैन अफगान। म उयो चाहिँ मलाई मनपर्छ क्या, त यस्तो फेटा बाँधेर लाउँछ नि
त्यो त दुबईतिर अरबतिर
त्यो अरबिक टर्बन हो क्या, टर्बन हो त्यो पनि।
होइन, उयोहरूले लाउँछ नि इन्डियामा त्यो पन्जाबीहरू क्या।
ए त्यो पन्जाबीहरू
त्यो त अनि पन्जाबीको त यहीँनिर 22 मुजाको कपडा बेर्दा भइहाल्छ नि, भान्जा बेर्देऊ त।
आइहाल्छ नि मलाई।
साडीदेखि लिएर ब्लाउज साउज सब मिक्स गरेर।
हो, यत्रो लामो हुन्छ कपाल पनि। त्यो नुहाउने बेलामा तपाईँ थाहा छ कहिले नुहाउँछ, त्यो कस्तो गनाउँछ तिनीहरूको टाउको। ए पन्जाबीहरू मामुली फोहोरी हुँदैन, मलाई थाहा छ त, हामी विदेशमा बस्ने बेला पन्जाबीहरू बहुत फोहोरी हुन्छ।
ल अब हात खा त मुस्लिम होइन?
भयो भयो,
डरै लाग्छ।
ल अब ल
छिटो खाऊ न मासु, ल ल ल ल ल ल, तेरो बटुकै तेरो बाउले दिएको खा मुला।
होइन माटोमा राखिदिनु भयो बिचरालाई।
ए मासुले कहाँ राख्दै हामी चाहिँ म्याखे आइज आइज यहाँ बसेर हो नि भयो।
यहाँ हो, त्यहाँ दिनु न, हड्डी त्यहाँनिर तल राख्छ त
अब
अलिकति
माटो माटो।
अहिले कुर्सी पनि भएन होला तल है। खै म कुर्सी पनि ल्याइदिन्छु पक, तेरो बाउ यहाँ चित्त देखाइ बाउले जस्तै चुस्दो रहेछ हड्डी। छोराले नै हड्डी चुसेको देखाएको न दर्शकहरूलाई चुस्त। बाउ चाहिँ छोरा सँगै हड्डी चुसिरह बाउ छोराले सँगै राखेर खुवाइदिउँ न यिनीहरूलाई। आइज अब तेरो बाउसँगै बसी यहाँ आइज यहाँ आइज, तेरो बाउले चित्त दुखायो छोरालाई कहाँ लाग्यो।
त्यहाँ दिनु बाबा।
यहाँ बसी ए ल
यो रिसाइसक्यो, डराइसक्यो क्या।
बाउ छोरा सँगै बसेर खानु परेन
ढाकिदिनु मामा, छोपिदिनु।
हो। पुगेको तिमीलाई? ए ल बाउ छोराले खाएको हेरौँ न दर्शकहरूले पनि।
ऊ हेर्नु कस्तै खायो।
आमामामा खा खा, कुन हड्डी?
खा त्यो हड्डी पनि दिनु नि, म त्यो खान्छ त्यो बोसो छ मासु।
यत्रो हड्डी खान्छ?
ए तपाईँले क्यामेरामा नदेखाउनु, ऊ देखाएर गयो तपाईँलाई।
सो अब खानासाना खाइसक्यो। अनि अब भान्जाको यहाँ भान्जाको के फार्म रे? सुपारी फार्ममा जान आँटेको हामी हो दादा, सुपारी फार्म जान आँटेको।
यो फार्म
सुपारी फार्म अरे।
सुपारी बल्ल लगाएको बिरुवा,
ओके, सुपारी बोकेर हिँड्नुहुन्छ तपाईँ, अनि फार्म के घुम्नुहुन्छ?
यो मकै हो, फार्म हाउस।
यो मकै हो? ओ यस्तो हुन्छ मकै?
टोइलेट चुनाव देखाउ, टोइलेट चुनाव देखाउनु, टोइलेट।
यो वेटिङ रुम भनेर नि,
ए यो वेटिङ रुम रेस्ट
यो रेस्ट रुम हो।
रेस्ट रुम हो, यहाँ सल्लाह हुन्छ।
रुम, ल ठिक छ। अब भान्जालाई यसरी खिच्दै होइन, तिमी कस्तो खिच्दो रहेछ हेर्नु।
रे
हो गुड।
खै म त होइन यस्तै, म त के खिच्ने तपाईँलाई।
तिमीलाई खिच न,
हेर्नु नि, हेर्नु नि, होइन बराबर देखाउनु न त।
तिमी पनि खिच न। हो त्यसरी बोल्दै हिँड न अब बोल तिमी
होइन म बोल्न आउँदैन, दिनु नि म होइन तपाईँले बोल्नु नि।
यस्तो गर न त, बोल्न आउँदैन भने। भान्जाको यो मकै बारीमा चाहिँ आज हामी मकै खान।
अनि ब्याक गर्नु नि क्यामेरा। मकैबारी पनि हो हेर्नु, मकैबारी यहाँ
तिम्रो अनुहार देखाउन, तिम्रो अनुहार देखाउन। म नागाल्यान्डमा बुहारी मक्क नागिसमा बुहारी।
दारी छ कि धेरै।
यो चाहिँ तपाईँहरू चिन्नुहुन्न होला, यो चाहिँ अर्ग्यानिक केरा, भान्जाको बारीको केरा।
ए एउटा मात्रै पर्यो।
ले आउँछ, खिच्न आउँछ नि।
ए सुपारी त झारे मात्रै आएको छ होइन, यहाँ बल्ल दबाई हान्न पर्ने मामला,
सरको सुपारीमा पनि झारे मात्रै छ,
झारे मात्रै छ।
मामाको
सरले रोपेको सुपारीमा पनि झारे मात्रै छ।
ए
मामाको सुपारी
यहाँ मामा ऊ चेप्यो खुट्टा सुपारीमा हेर,
यहाँ किचिन्छ हौ, झन्डै
कहाँ छ सुपारी भन,
यो सुपारी हेर्नु नि बिरुवा
झन्डै किन्छ।
कहाँ खिच्यो त?
एक लाइन लाइन लिएर सबै लाइन टु लाइन हो यो, हेर्नु यहीँबाट देखिन्छ त।
ए यता पनि छ। आम्मा उसको के चिन्छ भनेर।
अनि कति 50 रुपियाँ परेछ।
भिडियो गरा पर्ला ढाड।
ऊ अब बोकरले कनाइदिन्छ, ऊ हेरिरहेको छ, आउनु आउनु हजुरबा आउनु भन्छ, हजुरबा आउनु यता भन्दैछ।
तपाईँ मामा परेपछि मेरो मामा हजुरबा हो। बा
ओ तेरो बाउले आफै कराउँदैछ।
कराइदिन्छ, आउनु पछाडि झार पर्छ भन्दै भन्दा।
त्यसै।
अब यहाँ आइज, अब ऊ हेर्नु, अब भन्यो, अब यहाँ आइज ल,
बाउ तेरो
अब यहाँ आइज, यहाँ आइज ल, बोलाएको त सुनिस्, यहाँ आइज, अब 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 यहाँ ल, अब ओए भागिस्, यहाँ आइज ल, अब यहाँ ल, यहाँ आइज, यहाँ आइज, यहाँ हेर, यहाँ हेर, अब्बु अब्बु यहाँ हेर, ओइ तेरो भिडियो बनाइदिनु न।
ज्ञानी रहेछ। अब के जातको हो?
अब मुस्लिम हो,
अनि जात त होला नि त, मुस्लिम र मुस्लिम।
अब भक्कर हो, भक्कर टाइटल यसको, किन भक्कर।
अब भर्खर कति बोट हालेको छ तिमीले?
400 लगभग छ होला, 400 बोट, उतापट्टि 100 बोट छ, 500।
400। यो चाहिँ हाम्रो भान्जाको फार्म हाउस। फार्म कति भयो भान्जा यो किनेको जग्गा जमिन?
के भयो त्यसलाई?
कति भयो जग्गा जमिन किनेको?
जग्गा किनेको भयो 2-3 वर्ष।
ल भान्जाले चाहिँ यसरी हाम्रो विदेश बसेर आएको होइन तिमी?
ए पुरा कम्पाउन्ड घेरेको थियो।
विदेश छोडेर चाहिँ यसरी नेपाली युवाहरूले चाहिँ आफ्नै देशमा स्वदेशमा यसरी नयाँ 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 तरिकाको के हो यो एग्रीहरू गरिरहेछ।
आइडिया हो सुपारीमा होइन, मैले होइन अरूको पनि हेरेँ कि धान खेती यताउति ट्राई गरेँ, भएन होइन, 2 गरा चाहिँ राखेँ बाँकी होइन। सुपारीमा फाइदा हुँदो रहेछ हौ। अरू ठाउँमा 70-80 रुपियाँ छ किलोको, 80 रुपियाँ भएपछि अनि एउटा बोटबाट 25 किलो 30 किलो आएपछि
विदेश जाने नयाँ नयाँ जोसका केटा युवा केटाहरूलाई के भन्छौ तिमी? जानु भन्छौ किन देशमा केही छ?
जाने मान्छे ज्यादा भइहाल्यो नि, अलिक दिन त बस
न त अबु आकार कि यस्तो तिम्रो छोराको थर्के अरे अबु आकार।
होइन भन्नु न। अब म के भन्ने र, म पनि त्यत्रो बसेँ यसै अब पक्का रह्यो मुस्लिम हो।
अब
जाने मान्छेलाई जानुपर्छ, आफूलाई मन छ घुमेर आउँदा हुन्छ, बाहिर देश विदेश घुमेपछि आफ्नो अनुभव हुन्छ होइन, नलेज बढ्छ, आउट नलेज बढ्छ।
तर आफ्नो देशमा पनि केही गर्न सकिन्छ नि होइन
अनि आफ्नो देशमा चाहिँ अब आएर अब यसो समयमा आएर गर्नुपर्छ, किनभने मलाई अब 2 वर्ष त मलाई साह्रो भएको थियो त, बेल्चा हान्न अब यहाँ खेती गर्नै साह्रो हुन्थ्यो, अहिले त आधा बानी भयो, किनभने अब मलाई थाहा भयो, आइडिया बढ्यो।
है।
आफ्नो देशमा बसेपछि मान्छे चिनजान हुन्छ, मान्छेबाट आइडिया भेटिन्छ, अझै जानिन्छ धेरै धेरै कुराहरू। अनि पछाडि अनि मलाई थाहा भयो यो सबैभन्दा राम्रो फाइदा चाहिँ सुपारीको रहेछ। मैले किनभने विदेश गएर 3 वर्ष होइन मेहनत गर्नुभन्दा यहाँ 3 वर्ष रोकिनु मेरो त्यो पैसा डबल आउँछ होइन भने त, डबल पैसा हुन्छ क्या।
यत्तिको जोसका युवाहरू अब्बु भर्खर पालेर बसेको छ सबैको।
अब यहाँ आउनु नि, यहाँ आउनु। अब म होइन उता पनि सुपारी ठुल्ठुलो भइसकेको छ, अब त्यहाँको ठुलोको देखाउनु, यो त सानो कि
अब उता नहेरौँ होला। भान्जाको फार्म हाउसमा आज हामी चाहिँ खानासाना खाएर
यो त मैले जग्गा किन्ने बेलामै थियो क्या।
यहाँ चट्ट लगाएर के के छ भनेर पनि हेर्दैछौँ।
ठिकै हो, हामीले विदेशबाट कमाएको पैसा खेर जाँदैन रहेछ।
यो चाहिँ कति वर्षको भान्जा?
हेर यो म कति वर्ष आएको, 2 वर्ष, 2 वर्ष त्यो पनि मैले यति केयर गरेको थिएन। अब चाहिँ गर्न पर्ने, अब चाहिँ मलजल गऱ्यो भने 1 वर्षपछि फलिहाल्छ, फल्छ, 1-1.5 वर्षमा फल्छ, 2 वर्ष लाग्छ अझै।
फल्दैन होला एक वर्षमा।
अनि यहाँबाट आइरहेको छ, त्यहाँको जानु जानु के हुँदैन, जानु।
अनि 2 वर्ष नफले पनि मामा आएर कहिले यसको झुन्डाइदिन्छ सुपारी।
के अरे ब्रो?
मामाले मर्छ तल यसै।
अब 2026मा हाम्रो वर्ल्ड कप सुरु हुन आँटेको छ। अब एक दुई महिना बाँकी छ। तपाईँहरूले देखिहाल्नुभयो अब जर्सी के को हो भनेर मैले देखाउनै पर्दैन। सो त्यही पनि हेर्नुहोस् जर्सी कसको के हो भनेर।
रोनाल्डो।
अब यो जर्सी तपाईँहरूले सबैले सपोर्टका लागि लाउनु पर्ने हुन्छ, जति पनि रोनाल्डोको फ्यान हुनुहुन्छ। यसपालि चाहिँ वर्ल्ड कप पोर्चुगलले नै जित्ने हो, त्यही भएर यसपालिको वर्ल्ड कप रोनाल्डोले जित्ने।
तपाईँको चेहरा देखेन, अलिक पर जानु नि।
सो यो भान्जाको फार्म हाउस मेसी फ्यानहरू हाँस्दैछ, तर I don't care.
Ronaldo त भान्जा डिलिट हो सुरुमै।
मामा पनि खतरा देख्नु
यसपालि रोनाल्डोले वर्ल्ड कप जित्छ। गोटलाई चाहिँ रोनाल्डोले भेट्दैछ। अब यहाँ गोटसँग फोटो खिच्छ,
होइन, मैले जुम गरिदिएँ।
मेसीको यो गोट होइन नि त फेरि।
गोटसँग फोटो ल भिडियो।
ल ल गर्नु नि, गरिसकेँ।
Goat, this is Ronaldo.
ऊ त्यो अर्को चाहिँ
यो त मेसी हो नि, यो मेसी बच्चा।
भान्जा कटु लगाइदेऊ नि फेरि।
सो भान्जाले मिठो खाना खुवाउनु भयो, भान्जाले बोलायो हामीलाई तल, हामी आयौँ।
मामाले
भान्जालाई धेरै धेरै धन्यवाद। यसरी नै मिठो मिठो खाना खुवाउनु पर्यो भान्जाले टाइम टाइममा। मामाले पनि भान्जालाई टाइम टाइममा खुवाइरहेको हुन्छ कि खुवाएको छैन हौ?
छैन।
छैन।
छ भन।
भान्जालाई अब मामाले मिठो खानेकुरा लिएर बोलाउने छ चाँडै नै।
होइन, त्यो अरूलाई बोलाउने होइन, अस्ति नै खाइयो कि बिहामा।
त्यसपछि
अब धेरै
बिहेभन्दा अरू पनि खुवाउने हो नि त भान्जा, मामाले टेन्सन नलियो न।
अरू त यहाँ खाना बस्छ। मामालाई हेर्नु त्यो
अब भान्जालाई चाँडै मामाले बोलाउँछ कि मामाले यहीँ लिएर आउँछ?
उहाँ अर्को मामा टेन्सन तनाव भइसक्नु भयो पछाडि तपाईँको।
को त्यहाँ अब अहिले गोठसँग फोटो भिडियो बनायो भनेर टेन्सन लिएको क्या।
ए अँ।
मेरो भिडियो हेरिसक्नुभयो। सो अब वर्ल्ड कप आउँदैछ, तपाईँहरूले पोर्चुगललाई चाहिँ सपोर्ट गर्नुपर्छ। सो यति भन्दै भान्जा मासु मिठो खुवायो, धन्यवाद। सो तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। झोरले मिजोरले, see you on my next video, bye bye.